हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल माघ महिनाको 26 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 फेब्रुअरी महिनाको 9 तारिक आज फाल्गुन कृष्ण चतुर्थी तिथि पर्दैछ। नेपाल सम्वत 1143 सिन्ला गा चतुर्थी, उत्तरा फाल्गुनी नक्षत्र, बव कर्ण, सुकर्मा योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। यस किसिमको चिना अहिले हामीले पछिल्लो समयमा बनाउने गरेका छौँ। दशा अन्तर्दशा सबै तपाईँले प्रष्ट रूपमा घरैमा बसेर पनि हेर्न सक्नुहुनेछ। र आज जन्मेका शिशुको बोलाउने नाम के हुन्छ, राशिको नाम के हुन्छ भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा हामी एउटा रेकर्ड गरेर पठाउनेछौँ। यसै गरी रेकर्ड गरेर पठाउनेछौँ। ट्वाक्क चिनामा आउने नाम बताउनेछौँ र 8वटा विकल्पका बोलाउने नामका अरू नामहरू बताउनेछौँ। र हाम्रो भाइबर नम्बर, वाट्सएप नम्बर 98 41 40 50 73 यसमा सम्झन सक्नुहुन्छ। आज जन्मेका शिशुको आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा सरकारी जागिर, प्रमुख हुन खोज्ने, नेतृत्वशीलता, आत्म अभिमानी, स्वाभिमानी रहन्छन् शिशुहरू। सूर्यको मन्त्र न्वारनको दिनमा कानमा पर्ने गरी सुनाइदिनु भयो भने राम्रो हुन्छ। ओम गणि सूर्याय नमः, यो मन्त्र सुनाइदिनु होला। र सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। जन्मोत्सवको दिनमा विभिन्न रङहरू भेला गरेर यसरी ग्रह शान्ति पूजापाठ, जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचेभन्दा कमै फाइदा मिल्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्ने देखिन्छ। दिउँसो पख पनि ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयार्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ भने प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। कामबाट फुर्सदिलो समय भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले जोश जाँगरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। न्यून उपलब्धिका लागि धेरै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ, यो कुरा पनि विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइलमा एसएमएस पठाउन सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हामी आफै तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताको व्यवस्थापन गर्नका लागि तपाईले हामीलाई एसएमएस मात्रै गर्नुहोला। सुरुमा हामी टेलिफोन नउठाउन पनि सक्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हामी तपाईलाई रिप्लाई गर्नेछौँ। मेसेज गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आश मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका छ।
मीन राशि।
मीन राशिका लागि आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिने समय छ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 26 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:40 देखि दिउँसो 12:21 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:42 देखि दिउँसो 3:05 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुपर्छ। पूर्वमा वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ। सामान्यतया नेपालभरका लागि शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी राखेका छौँ भने राहुकाल छुट्याउनका लागि केही समय जोड्नु घटाउनु पर्ने हुन्छ भने सँगसँगै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने तपाईँले योग्य ज्योतिषीको सल्लाह लिनुहोला। सामान्य कामका लागि यही समयलाई आधार मानेर काममा अगाडि बढ्दा हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र यदि दुर्घटनाको सम्भावना रहेको छ भने छिटो दिमागले निर्णय गरेर त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यो कुरा बताइन्छ भने विशेष काममा यात्रामा जाँदै हुनुहुन्छ भने केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो रहन्छ। तपाईले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने पानी लगाउनु, साना केटाकेटी, गरिब दुखी, अग्रज व्यक्तित्वहरूलाई सेवा गर्नु अनि यात्रामा जानु तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तपाईले सोच्नुभएका राम्रा काम बनुन्, सफल बनुन्, कल्याण गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्। सायद जुरेका राम्रा कामहरूमा आजका लागि विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउन सुरु गर्ने, योजना बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृको काम गर्नलाई आजलाई राम्रो साइत जुरेको छ। अब हामी दाम्पत्य जीवनको अहिलेको यो खण्डको अन्तिम विशेष कुराकानी राख्दैछौँ। गएको 2 हप्तादेखि हामीले दाम्पत्य जीवनसँग केन्द्रीकृत रहेर केही केही कुराकानी राखेका छौँ। दाम्पत्य जीवन मिल्नुमा, सप्रनुमा दुईजनाको प्रगति उन्नतिसँग मात्र सम्बन्ध रहँदैन। यो अविच्छिन्न परम्परा हो। लाखौं लाख करोडौं वर्षदेखि आएको बुवा आमा, छोरा नाति पनाति जनाति खनातिसँग जोडिएको कुरा हो। जीवन एक आनन्दानुभूतिको पनि कुराकानी हो। आनन्द अनुभूतिका साथमा जीवन बित्छ कि बित्दैन, दुखै दुःखमा पीडै पीडामा जीवन बित्छ कि बित्दैन, यो पनि कुराकानी हो। हामी केही समय पछाडि रहँदैनौँ। हाम्रा छोरा नाति पनाति जनाति हुँदै हुँदै जान्छन्। हाम्रा हजुरबा कुप्राबा थिए, तर यो जीवनकालमा यो अवधिमा आनन्दानुभूति रहोस् भन्नका लागि यो हामीले जानेसम्म बुझेसम्म कुराकानी राख्दैछौँ। दाम्पत्य जीवन राम्रो हुनु, श्रीमान श्रीमतीको राम्रो हुनु, सन्तान सन्ततिको राम्रो हुनु, प्रगति उन्नति राम्रो हुनु, यो सबै कुरासँग जोडिन्छ। र यसमा केही कमी रह्यो, खराबी रह्यो, कमजोरी रह्यो भने बेलैमा यसलाई उपचार गर्न सकिन्छ। जानेसम्म बुझेसम्म ज्योतिषशास्त्रले, पूर्वीय दर्शनले भरसक राम्रै कुरा सोचेको छ। राम्रै होस्, राम्रै बितोस्, राम्रो सुन्न पाइयोस्, राम्रो देख्न पाइयोस्, राम्रो गर्न पाइयोस्, यसरी नै कुराकानी भएको छ। यो कुरालाई अगाडि बढाउनका लागि शिव परिवारको विशेष पूजा, दाम्पत्य जीवनमा शिव परिवारको अत्यन्त ठूलो महत्व रहन्छ। शिवजी, शिव पार्वती, गणेश, कुमार यी सबैको पूजा आजा गर्ने, मह चढाउने, मह खाने गर्नुभयो भने राम्रो हुन्छ। अब कस्ता कस्ता विद्वान, कस्ता कस्ता धनी व्यक्तित्वहरूको, बिल गेट्स जस्ता धनी मान्छेको दाम्पत्य जीवन बिग्रिएको छ, नरेन्द्र मोदी जस्ता विशिष्ट ठूलाभन्दा ठूला व्यक्तित्वको, प्रधानमन्त्री जस्ता, भारतका प्रधानमन्त्री जस्ता व्यक्तित्वको दाम्पत्य जीवन बिग्रिएको छ। हो, यो सजिलो छैन दाम्पत्य जीवन सपार्नका लागि, तर ती एक एकजनाको बिग्रियो भन्दैमा यो सारा संसारमा सबैको दाम्पत्य जीवन मध्येमा 90 जनाको दाम्पत्य जीवन ठिक भइरहेको हुन्छ होला, 10 जनाको बिग्रियो होला। अब तपाईँ 10मा पर्ने कि 90मा पर्ने आफ्नो कुराकानी हो, भगवानलाई सम्झिनु होला। यति कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनु होला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।